अब तपाई सुन्न सक्नुहुनेछ कार्यक्रम बिछोडिएका मनको गितान्जंलि।
नमस्कार अनि हार्दिक स्वागत तथा रात्रिकालीन अभिवादन कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण श्रोता मित्रहरूमा। रूपान्तरणका लागि आवाज नेपालद्वारा सञ्चालित सामुदायिक रेडियो सगर्भ एफएम ब्यान्डको 95.2 मेगाहर्ज र रेडियो मालारानी एफएम ब्यान्डको 95.7 मेगाहर्जमा यो कार्यक्रम हरेक हप्ताको बुधबार 9:15 देखि करिब करिब 10 बजेसम्म सुन्दै आउनुभएको छ। अब हामी सबै करिब करिब 45 मिनटको सहयात्रा गर्नेछौँ कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीको एउटा कथावाहक जहाजमा। त्यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु प्रिय आत्मीय मन। यो जहाजमा कथावाचकको रूपमा छु। आवाजमा म धर्मेन्द्र विश्वकर्मा र मेरो आवाज तपाईँको रेडियो स्टेसनमा पुर्याउँदै हुनुहुन्छ दुई सारथी प्राविधिक मित्रहरू, रेडियो सगर्भको स्टुडियो सन्धिखर्कबाट, रेडियो मालारानीको स्टुडियोबाट विजयजी। म जति बोले पनि तपाईँले सुन्नु भएन भने यो कार्यक्रमको कुनै अस्तित्व र अर्थ रहने छैन। भनिन्छ नि, 12 वर्ष रामायण सुनाएर राम कि जय गयो भनेर सोधे जस्तै मात्र हुनेछ। यो कार्यक्रमको अन्त्यसम्म साथ दिनुहुनेछ आवाजमा भनेर म अपेक्षा गर्दछु। आज तीजको दिन हिन्दू दिदीबहिनी दाजुभाइ तथा हिन्दू धर्मावलम्बीहरूको विशेष चाड हो। रेडियो सगर्भको स्टुडियो र रेडियो मालारानीको स्टुडियोबाट कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीको तर्फबाट तपाईँहरूलाई तीजको विशेष विशेष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँलाई थाहा छ, कार्यक्रम बिछोडिएका मनको गीताञ्जली एउटा यस्तो कार्यक्रम हो जो तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँबाट टाढिएको मान्छेको याद गराउँछ, तपाईँले बिर्सिएका कुराहरूलाई पनि सम्झाउँछ, अतीतलाई झल्क्याउँछ। तपाईँसँग केही यस्ता घटना छन् जुन चाहँदा चाहँदै पनि बिर्सन सक्नुभएको छैन र तपाईँ बोल्न सक्नुभएको छैन र बोल्ने माध्यम पनि पाउनुभएको छैन भने तपाईँलाई हामीले एउटा माध्यम बनाएर बोल्ने वातावरण बनाइदिएका छौँ कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीको माध्यमबाट। तपाईँसँग प्रेम कथा मात्र होइन, अन्य दैनिक रूपमा भोगिएका सत्य कठिना घटनाहरू छन् भने पनि, वियोगान्त कथाहरू छन् भने पनि त्यसलाई कार्यक्रमको माध्यमबाट वाचन गर्नेछौँ। तपाईँ लेखेर पठाउन सक्नुहुनेछ। त्यसको लागि म बोल्न चाहेँ, कार्यक्रम बिछोडिएका मनको गीताञ्जली सम्झनुहोस्। सत्य र भागबही कथाहरू छन् भने त्यसलाई तपाईँ पठाउन सक्नेछ। त्यसको लागि कपीमा उतार्नुहोस् आफ्नो कथा र पठाउनुहोस्। रेडियो सगर्भ एफएम ब्यान्डको 95.2 मेगाहर्जमा वाचन गर्नेछौँ हरेक बुधबार यसै समयमा। प्रिय आत्मीय मन, सधैँ जस्तै आज पनि केही कुराहरू बोल्न चाहे। कुनै दिनहरू यस्ता पनि हुन्छन्, नसम्झँदा नसम्झँदै पनि ती दिनहरू आइरहन्छन्। त्यो दिन, त्यो तिथिमिति समयसँगै घुम्दै फिर्दै त्यो दिन आउँदै गर्छ र त्यही यादले सम्झाउने गर्छ। किन लाग्छ यस्तो त्यो दिन नआओस् जस्तो? त्यो दिनले उसैको याद गराउँछ। मलमपट्टि लगाइसक्यो घाउ फेरि दुख्छ, त्यस कारणले त्यो दिन नआओस् जस्तो लाग्छ। हामी नेपाली, हाम्रो नेपाल, विभिन्न जात जाति, ती भाषा, धर्म, संस्कृति र साहित्यको कारणले केही अविस्मरणीय पलहरू र क्षणहरू पनि आउने गर्छन्। कुनै चाडबाडले हाम्रो आँसुसँग हाँसो ल्याउँछ त कुनै चाडबाडले हाँसोसँगै आँसु बगाएका पनि हुन्छन्। कुनै चाडबाडले मिलन गराउँछ त कुनै चाडबाडले जिन्दगीको अन्तिम सम्झना पनि गराएको हुन्छ। भोलि के हुन्छ त्यो आज सम्झनु आवश्यकता छ। भनिन्छ नि, घाँटी हेरेर हाड निल्नु, भाग पुग्दा खानु, कालो पुग्दा मर्नु, अरू घोडा चढ्यो भन्दैमा आफू कहिले धुरी नचढ्नु भन्नेले त जे पनि भन्छन्, बेहोर्नलाई गाह्रो हुन्छ, बेहोर्न त आफै पर्छ। सुखमा साथ दिने सबै हुन्छन् तर दुःखमा साथ दिने कोही हुँदैनन्। सुख बाँड्न सजिलो हुन्छ, दुःख बाँड्न गाह्रो हुन्छ।
मेरो कुराको तात्पर्य त अवश्य बुझ्नुभयो होला प्रिय आत्मीय मन। चाडबाड मेला पर्व अत्यन्त रमाइलो हुन्छ। रमाइलो जसरी गरे पनि रमाइलो हुन्छ। यदि तपाईँको मनमा रमाइलो छ भने पुराना कपडा लगाएर, सामान्य गरगहना लगाएर, सामान्य खानपानमा पनि रमाइलो नै हुन्छ क्यार। तर उधारोमा गहना खानपिन किनेर कपडा झपझप्ते बाल्दै हिँडे पनि मन भतभत्दै पोल्छ भने त्यसको अर्थको बेअर्थ हुन्छ, त्यो के रमाइलो हुन्छ। बाहिर गहना झपझप्ते बोल्ने, भित्र मन तप तप्ते भतभत्ते पोल्ने गर्छ भने त्यसको के अर्थ। शीतल मनका साथ सामान्य खाइपाई लगाइले पनि त रमाइलो हुन्छ नि त। प्रिय दिदीबहिनी, दाजुभाइ, श्रोता मित्र, फेरि म तपाईँहरूलाई चाडबाडको बेलामा रमाइलो नगर्नुहोस् भनेको होइन। आज तिजको दिन हो, रमाइलो गर्नुहोस्, तर रमाइलोसँगै विभिन्न विकृतिहरू नआउन्, हाम्रो जिन्दगीमा भुल्नै नसक्ने अवस्थाको सिर्जना नहोस्, एउटा चाडले गर्दा जिन्दगीभरि पछुताउने क्षण नआओस्, यति मात्र बोल्न चाहेँ। जहाँ माया प्रेम हुन्छ त्यहाँ खुसी हुन्छ। माया प्रेम बिनाको खुसी पिंजडाको सुवाको जिन्दगी उस्तै उस्तै हो। उड्ने पन्छीलाई पिंजडामा राखियो भने जति माया प्रेम दिए पनि त्यसको अर्थ बेअर्थ हुन्छ, त्यसको संसार अन्धकार नै हुन्छ। जे देखिन्छ जिन्दगी त्यो होइन जिन्दगी, जे भोगिन्छ जिन्दगी त्यही हो जिन्दगी। हेर्दा आकाश निलो हुन्छ, समुद्र पनि निलो हुन्छ। समुद्रको गहिराई भेटाउन सकिला, तर आकाशको फराकिलो र उचाइ भेटाउन सकिन्छ। भनिन्छ कहिलेकाहीँ तिमीलाई मायाको सागर भन्दा पनि गहिरो माया दिन्छु, तर सागरको पिँध भेटाउन सकिएन भने त्यो मायाको अर्थ के अर्थ। कुहिरोमा हराएको काग, युद्धको मैदानमा उत्रिएको सिपाही, माया प्रेमको गहिराईमा पुगेको मान्छे जिन्दगीको कुनै टुङ्गो हुँदैन। जबसम्म म यात्रामा सफलता मिल्दैन, आफ्नो हातमा सफलता मिल्दैन, तबसम्म कुनै अर्थ हुँदैन। दुई देशको युद्ध मिलाउन जति सजिलो हुन्छ त्योभन्दा गाह्रो हुन्छ प्रेमको युद्ध, त्योभन्दा अप्ठ्यारो हुन्छ प्रेमको युद्ध। त्यति बेलासम्म प्रेम जित्नुहुन्छ जति बेलासम्म तपाईँको प्रेमिकाले तपाईँलाई साथ दिन्छ, तपाईँको मन जतिसम्म चुडिँदैन। साथ टुटेर केही हुँदैन, तर मन टुट्यो भने जिन्दगीमा कहिले मिलन हुँदैन। यो त बिछोड बिछोड मात्र हुन्छ, याद मात्र हुन्छ। त्यसैले देखाउने माया माया होइन, जसले लुकाएर माया गर्छ नि त्यो नै माया हो। हात्तीले देखाउने दाँत सो मात्र हुन्छ, तर जुन चपाउने दाँत हुन्छ त्यो त कहिले देखिँदैन नि प्रिय मित्र। माया गर्ने मान्छेले देखाउने गरी देखाउँदैन। जसले माया गर्छ उसले त युद्धको अन्तिम नरसंहारमा गएर युद्धको अन्तिम क्षणमा मात्र फैसला दिन्छ। पुरुषमा भन्दा माया ममता त कल्याणकारी एउटा देवी रूपी महिलामा हुन्छ। भनिन्छ पुरुषले चाहे 100 दिन, महिलाले चाहे एक छिन। प्रिय आत्मीय मन, बिछोडिएका मनको गीताञ्जलीमा आज यस्तै प्रेम रूपी कथा वाचन गर्न गइरहेको छु। यो कथा होइन, सत्य घटना हो। यो कथा पठाउनु भएको थियो सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 पखेरीबाट। उहाँको स्थायी ठेगाना सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 भए पनि हाल उहाँ इन्डियाको दिल्लीमा रहनुभएको छ र यो मेलको माध्यमबाट पठाउनु भएको कथा हो, यो घटना हो। त्योभन्दा अगाडि एउटा साङ्गीतिक आवाज।
झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया, झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया। बाँचुन्जेल साथ दिने केवल रहेछ आफ्नै छाया, केवल रहेछ आफ्नै छाया। झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया। जिन्दगीको भोगाइमा सुख खोज्ने धेरै भेटे, हो जिन्दगीको भोगाइमा सुख खोज्ने धेरै भेटे, पराईको दुःख भित्र रमाउने धेरै देखे, जीवनमा खुसीहरू नभोगेरै टाढा भयो, आफ्नो दुःख आफैसँग बाँचुन्जेल साथ रह्यो। झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया। जिन्दगीका गीतहरू बालुवामा लेखे सरी, हो जिन्दगीका गीतहरू बालुवामा लेखे सरी, तिर्खाएको बगरलाई मृग तृष्णा भए सरी, जाली माया सम्झिएर मान्छे किन रुन्छन् यहाँ, संसारलाई नबुझेर पागल सरी हुन्छन् यहाँ। झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया।
भनिन्छ जिन्दगी खुसी र सुखी बनाउनको लागि ठुला कुराहरूको चाहना हुँदैन, केवल आफूले मनले चाहेको मान्छे भए हुन्छ। तर अपेक्षित रूपमा मनले चाहेको मान्छे नपाउँदा मनै जलेर खरानी हुँदो रहेछ, मनै बिथलिँदो रहेछ। म पहिलोपटक कुनै साथीको घरमा गएको थिएँ। नयाँ नयाँ ठाउँ, नयाँ नयाँ गाउँ, मलाई त्यो गाउँको बारेमा कुनै कुरा थाहा थिएन, थाहा होस् पनि कसरी, जुन मेरो लागि सबै नयाँ र नौलो थियो। मेरो साथी शङ्कर उमेरले मभन्दा 3-4 वर्ष जेठो हुनुहुन्थ्यो। मलाई आफ्नो लेभलको साथी जस्तै लाग्थ्यो। पहिलोपटक आफूसँग मिल्ने साथीको घरमा जाँदा निकै रमाइलो लागेको थियो। साथी शङ्करको बाबा आमाले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। त्यो दिन हामी दुई साथी खाना खाइसकेपछि राति एकछिन कुरा गर्दै गर्दै निदाएछौँ। थाकेका थियौँ, भतक्कै निदाएछौँ। राति अलि अबेरसम्म बसियो क्यार, बिहान अबेरसम्म सुतिएछ। जाग्दा म कसैको आवाजले बिउजिए। त्यो कोठाको बाहिर मेरो साथीको नामले बोलाउँदै थियो। हो, त्यो ढोका घचघच्याउँदै त्यो साथीको नामले बोलाउँदै थियो। यसो घडी हेर्दा बिहानको 7 बजिसकेको थियो। साथीले उठ्न अलि अल्छी मान्नुभयो, सायद राति अबेरसम्म बसेको भएर होला। म उठेर ढोका खोलिदिएँ। ढोकामा कुनै स्वर्गकी अप्सरा जस्ती गोला गोला आँखा गरेकी, लामो लामो कपाल गरेकी, बिहानको हिमाल चम्किए जस्ता चम्किला दाँत गरेकी, उमेरमा 17-18 वर्षकी युवतीले चियाको गिलास टेमा राखेर उभिरहेको देखेँ। हो, उभिरहेको देखेँ। उनी को हुन् मलाई थाहा भएन, तर चियाको टेसँग एकोरिएर मेरो आँखामा आँखा जुदाएर उनीले मलाई हेरिरहेकी थिइन्। हो, उनीले मलाई हेरिरहेकी थिइन्। अनि उनी बोल्दै थिइन्, ल्याउनुहोस् न चियाको गिलास। मेरो मुखमा हेरेर एकोरिँदै भन्दै थिइन्, ल्याउनुहोस् न चियाको गिलास। लाग्यो मलाई सपना हो कि विपना। हामी दुवै साथीले चिया पिउँदै चिया गफमा कुरा गरिरहेका थियौँ। त्यही समयमा मैले सोध्ने मन लाग्यो, साथी त्यो ऐने बिहान चियाको गिलास लिएर आएको मान्छे को होला? अनि साथी मुस्कुराउँदै भन्नुभयो, मेरो फुपूको छोरी हो, मेरो फुपूको छोरी। किन मन पर्यो? म लाज मान्दै चियाको कप भुइँमा राख्दै चियातिर हेर्दै मजाक नगर्नुहोस् न साथी यसरी भने। साथीले फेरि जिस्काउँदै भन्नुभयो, मन परेको भए कुरा गरिदिन्छु, भन न भन भन्दै जिस्काउनु भयो। तर अर्काको छोरी मन पर्यो भन्दैमा भनिहाल्नु त भएन नि, भन्न पनि गाह्रो भयो। अनि यत्तिकैमा म मन मनै सोच्दै आफ्नो मनलाई उतैतिर राखे जस्तै गरी शङ्करको घरबाट फर्किएँ। मलाई लाग्यो उनको नाम के होला, कस्तो होला, किन उनीसँग म बोलेन, अचम्म लाग्यो। त्यत्तिकैमा एक दुई दिनपछि म शङ्करलाई फोन गरेँ र सोधेँ, शङ्करजी आरामै हुनुहुन्छ? म घरतिर आइपुगेँ। अनि शङ्करले हामी आरामै छौँ। अनि मैले बुवा आमालाई पनि सोधेँ, किन बुवा आमालाई सोध्नु पर्थ्यो र, सोध्नु त मलाई सिधै त्यो नयाँ अपरिचित मान्छेलाई सोध्नु थियो। अनि सोधेँ, अनि तिनी नानी कहाँ छिन् त? अनि शङ्करजीले भन्नुभयो, मिनाको कुरा गरेको? अह भन्दै सोधेँ, ए यहीँ छिन्, बोल्छस् त? अनि अलि लजाउँदै भने, दिनुहोस् न। अनि उनको नाम रहेछ मिना। अनि म बोलेँ, मिनाजी सन्चै हुनुहुन्छ? उनले भनिन्, सन्चै छु, तपाईँ नि कहिले पुग्नुभयो, घर पुग्नुभयो? अनि म लजाउँदै भने, अनि मलाई अलिक गाह्रो भयो, के के बोले, अलि केही कुराहरू त गऱ्यौँ तर बोल्नै सकेन, बोल्ने आँटै आएन, बोल्न पनि सकिएन। अनि उनले कुरा गर्दै भनिन्, पछि कुरा गर्छु ल घर गएपछि, यत्तिकैमा भन्दै फोन राखिदिइन्। यसै गरी दिन बित्दै गए। हामीले फोनमा धेरै धेरै बोल्न थाल्यौँ। दिन त के, यसै गर्दै रात पनि बित्दै गए। कहिलेकाहीँ कुरा गर्दा गर्दै बिहानको भाले पनि बाँच्ने गर्थ्यो, सँग छङ उज्यालो हुन्थ्यो। लाग्छ त्यो दिन सम्झँदा म सपनामा रहेछु, सपनामा कुरा गरिरहेको रहेछु। त्यही सपनाको सागरमा आज डुबेर म मर्नु न बाँच्नु भएँ। हो, म त्यही सपनाको सागरमा डुबेर मर्नु न बाँच्नु भएँ।
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। माग्नु पर्छ भने पनि भए जति देउतासँग, माग्नु पर्छ भने पनि भए जति देउतासँग, माग्नु पर्छ भने पनि भए जति देउतासँग, भए जति देउतासँग। तयार छु म मन्दिर मस्जिद गुम्बाहरू धाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई।
दाजु, मेरो घर निकै विकटमा थियो। स्कुल जान आउन पनि करिब करिब 3 घन्टा जति लाग्थ्यो, तर पनि मेरो पढाइ राम्रो थियो। रातभरि मिनासँग कुरा गरे पनि म बिहान सबेरै उठेर स्कुलतिर जान्थेँ। स्कुलमा मेरो पढाइ राम्रो भएकोले शिक्षकहरूले पनि अत्यन्तै माया गर्थे। पढाइको सिलसिलामा मैले घर छोड्नु पर्ने बेला भयो, किनकि मेरो घर विकट, त्यहाँ त्यति राम्रो पढाइ पनि हुँदैन थियो। पढाइको लागि म कपिलवस्तुको गोरु सिंहेतिर लागेँ, जहाँ मेरो फुपूको घर थियो। त्यही घर बसेर म पढ्ने गर्थेँ। हो, त्यही घर बसेर म पढ्नको लागि गएको थिएँ। यसै क्रममा हाम्रो माया प्रेम बसेको 5 महिना पनि भइसकेछ। हामी असीमित मायाको सागरमा डुबिसकेका थियौँ। समय बित्दै थियो, हामी फोनमा झुल्दै थियौँ, कुरा गरेर राता रात रात बिताउँथ्यौँ। यसै क्रममा मेरो इक्जाम पनि आयो। इक्जाम सकिएपछि म घरतिर आएँ। म घर आएको समयमा उनीसँग भेट्ने कुरा भयो। हामी भेट्नको लागि कुरा गरिरहन्थ्यौँ। त्यसै क्रममा समय मिल्यो, हामी भेट्ने सहमति पनि भयौँ। त्यसपछि हामी सन्धिखर्क भेट्ने कुरा गऱ्यौँ। सन्धिखर्कको शान्ति बगैँचामा भेट्नको लागि हामी एक अर्को निकै खुसीका साथ त्यस दिन आएको थियौँ। त्यो दिन आज जस्तै लाग्छ। हो, त्यो दिन आज जस्तै लाग्छ। सन्धिखर्क आयौँ हामी। सन्धिखर्कको शान्ति बगैँचामा केही समय बसेर कुरा गऱ्यौँ। कुरासँगै केही कुराहरू रमाइला रमाइला कुरा भएको थियो र साँझ पर्न थाल्यो। उनलाई घर जानको लागि गाडी छुट्ने समय भएको थियो। लामो समय बस्न पाएनौँ। त्यसै क्रममा उनी आफ्नो घरतिर लागिन्। हो दाजु, उनी आफ्नो घरतिर लागिन्। लगभग 15 दिनपछि मेरो इक्जामको रिजल्ट पनि आयो। रिजल्टपछि म फेरि गोरु सिगेतिरै फर्किएँ। हो दाजु, फेरि आफ्नो अध्ययनलाई निरन्तरता दिन लागे। यसै बीचमा हामीसँग फोनमा कुरा भइरहन्थ्यो। म घरमा आएको समयमा हामी समय समयमा भेट्ने गर्थ्यौँ। मिना र मेरो फुपू दिदीको पनि कुरा हुन थाल्यो। बिस्तारै बिस्तारै मिनाको मेरो मम्मीसँग पनि कुरा हुन थाल्यो। मिना हाम्रो परिवारको एउटा सदस्य जस्तै लाग्न थाल्यो। हाम्रो परिवारमा उनीसँग दुःख सुखका कुराहरू साटिन थाले। मिनाले मलाई कुनै कुनै बेला जिस्काउने गर्थिन्, सायद आज यो दिन आउने भएर रहेछ, दीपक तिमीबाट म छुट्टिन पर्यो भने के गर्ने होला, यस्तै भनेर भन्ने गर्थिन्। त्यसो भन्दा मेरो भित्रैबाट मन दुखेर आउँथ्यो। हो, त्यसो भन्दा मेरो भित्रैबाट मन दुखेर आउँथ्यो, मन पल्थ्यो। नहोला आज जिन्दगी त्यस्तै भयो। हो दाजु, नहोला जिन्दगी आज त्यस्तै भयो। कहिलेकाहीँ दुःख सुखको घरमा कुरा गर्दा पनि उनी मेरो कुरा, मेरो दुःखको कुरा सुनेर अत्यन्तै रुने गर्थिन्। हो दाजु, उनी रुने गर्थिन्। यसै गर्दा गर्दै थाहै नभइकन यत्रो समय बितिसकेछ। मलाई लाग्थ्यो उनी म बिना बाँच्न नसक्ने र म उनी बिना बाँच्न नसक्ने भइसकेका छौँ। कहिलेकाहीँ एउटा गरिब परिवारमा जन्मिनु अभिशाप हुँदो रहेछ, गरिबीमा जिउनु दुःख हुँदो रहेछ। मेरो बाबा भारतमा सानो तिनो जागिर गर्नुहुन्थ्यो। यही कमाइले मेरो दिदीबहिनी, आमा बुवा रमाएका थियौँ। दुःखमा भगवानले पनि साथ दिँदो रहेनछन्, दुखीको सुख भगवानले पनि देख्न चाहँदो रहेछन्। यसै क्रममा मेरो बुवा बिरामी हुनुभयो। हाम्रो परिवारको मूली मान्छे, हाम्रो बाँच्ने आधार भनेकै बाबा हुनुहुन्थ्यो। बाबा बिरामी परेर ढलिसकेपछि हाम्रो घरको मियो नै ढल्यो। बाबालाई रोगले चाप्दै गयो। के भएको रहेछ भनेर चेक जाँच गराउँदा बाबाका दुवै मृगौला फेल भएका रहेछन्। डाक्टरको यो रिपोर्टले हामी सबै पीडित भयौँ। परिवारमा दुःखको बादल छायो, आशा लाग्दो जिन्दगी निराशा भयो। हो दाजु, सम्पत्तिको रूपमा भएका सम्पूर्ण जग्गा जमिन बेचेर हामी एउटा झुपडी बाहेक अरू केही नभएको गरिबीको रेखामा पर्यो। हो दाजु, 2 वर्षसम्म बाबालाई औषधि उपचार गर्यौँ, तर बाबा हाम्रो सामु रहनु भएन, हामीबाट सदा सदाको लागि बिदा हुनुभयो। हो, बाबुले यो संसार छाड्नुभयो दाजु। हो दाजु, त्यसपछि मलाई साह्रै चिन्ता लाग्न लाग्यो। दुःखका दिन छाउँदै छाउँदै गए। त्यो दुःखमा पनि मिनाले मलाई सहानुभूतिका शब्दहरू व्यक्त गर्दै सम्झाउने गर्थिन्। उनको कुरा मलाई चित्त बुझ्ने गर्थ्यो। यो हालतमा उनले मलाई प्रशस्त मायाका छालहरू दिएर हँसाउने प्रयास गर्थिन्। बाबाको निधन, त्यो निधनपछि हिन्दू संस्कार अनुसार एउटा छोराले गर्नुपर्ने सम्पूर्ण कार्य मैले गरेँ। त्यो 2 हप्तासम्म मिनाको र मेरो बोलचाल समेत भएन। 15 दिनपछि म उनलाई फोन गरेर मेरो कुरा सबै फोनमै सुनाएँ। उनी डाको छोड्दै, दीपक तिम्रो जिन्दगीमा के भइरहेको छ, यसै यसै गरेर रुने गर्थिन्। हुने हार दैव नटार मिना बुढी, यसै गरेर मैले नरु भन्दै आफूलाई र उनलाई सम्झाउँथेँ। त्यसपछि म आफ्नो पढाइलाई निरन्तरता दिने कुरा त भएन, किनकि निरन्तरता दिएँ भने मेरो घरको चुलो बोल्न छड्थ्यो, बिहान बेलुका छाक टार्न पनि गाह्रो हुने गर्थ्यो। त्यसपछि म मेरो परिवार र मेरो घरको चुलो टाल्नको लागि, चुलो बाल्नको लागि भारतको दिल्लीतिर लागे। सानोतिनो काम गरे। त्यही कामको सिलसिलामा बाँच्नको लागि केही पैसा कमाएँ। 3 महिनापछि फेरि उनको नाममा लेखेको डायरी पल्टाएँ। खोज्दा खोज्दै उनको नाममा लेखिएको मोबाइल नम्बर भेटेँ। मोबाइल नम्बर भेटेपछि मैले साथीको मोबाइलबाट मिनालाई हतार हतारमा फोन गरेँ र भने, मिना म तिम्रो दीपक। उनले भनिन्, को दीपक? यो सुन्दा मलाई संसार नै शून्य लागे जस्तो भयो। अनि भने, चिनेनौ मलाई, म तिम्रो दीपक। उनले भनिन्, मैले चिनेन, मेरो कोही दीपक छैन, अब मेरो कोही दीपक यो संसारमा छैन, अबदेखि मलाई कहिले फोन नगर्नु। यस्तै अनेक अनेक शब्द भन्दै फोनमा मलाई गाली गर्दै फोन राखिन्। हो दाजु, माया प्रेम सुखमा हुँदो रहेछ, दुःखमा हुँदो रहेनछ। दाजु, मलाई लाग्थ्यो प्रेम भनेको त दुःख सुखमा साथ दिने हो। जब दुःख आउँदो रहेछ त्यसपछि आफ्नै छायाले पनि आफैलाई चिन्न छाड्दो रहेछ। हिजो सँगै खाने, सँगै बस्ने, सँगै हिँड्ने मान्छे आज मबाट पराई भएर टाढा टाढा भयो। हो दाजु, यसरी मलाई मिनाले चिनिन्। ठिकै छ, दुःखमा मलाई मिनाले नचिने पनि तिमीलाई म चिनिरहेको छु। हो, म तिमीलाई चिनिरहेको छु। मबाट जति टाढा भए पनि तिमी सधैँ सुखी, खुसी र सौभाग्यवती भइराख्नु। बिचरा म त जिन्दगी नै नचिन्न सकेको एउटा दुखित मान्छे रहेछु। कुनै समयमा लाग्थ्यो यो संसारमा म भन्दा सुखी र खुसी को होला, तर आज आफैले आफैलाई धिक्कार लाग्ने भाग्यले ठगिएको म व्यवहारिसे जस्तो मान्छे। जब मान्छेको गाँस बास हराउँदो रहेछ, आफ्नो प्रेमिका पनि हराउँदो रहेछ। ए निष्ठुरी मिना, म तिमीलाई हिजो जति माया गर्थे आज त्यति नै माया गर्छु। तिमी आज जोसँग रमाउँदैछु त्यसले मैले भन्दा पनि धेरै धेरै माया दियोस्। हो, तिम्रो दुःखको छाया तिम्रो जिन्दगीमा कहिले नपरोस्, सधैँ सधैँ खुसी रहनु। हुन त म एउटा सुसाइड नोट लेखेर जिन्दगीमा अलबिदा भनेर बाई बाई गर्न पनि सक्थेँ, तर म यो गर्न चाहेन, किनकि जिन्दगीका अरू पाइलाहरू पनि छन्, जिन्दगीका अरू बाटा पनि छन्। मरेर के हुन्छ, बाँचे भने त तिम्रो सुख त देख्न सक्छु। हो, तिम्रो सुख त देख्न सक्छु। हो मिना, म तिम्रो सुख भएको हेर्न चाहन्छु। तिमीलाई कतै देखे भने तिम्रो त्यो सुरिलो आवाज, लामो लामो कपाल, मृगनयनी आँखाहरू हेर्न सक्छु। त्यसैले म मर्न सकिन, तिम्रो मायामा तडपी तडपी बाँचेको छु। त्यही तिम्रो अभागी दीपक हो, त्यही तिम्रो अभागी दीपक पाण्डे।
मैले पनि दिन्थे होला।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी, हो संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो, यो दिलभित्र बस्छु भन्थ्यो आखिर दूरी टाढा भयो।
मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो, यो दिलभित्र बस्छु भन्थ्यो आखिर दूरी टाढा भयो। तिमी मेरै भएको भए कति खुसी दिन्थे होला,
हो तिमी मेरै भएको भए कति खुसी दिन्थे होला, संसारका सारा खुसी,
संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला।
हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले मुटु दिएकै हो तर तिमीलाई घृणा भयो।
हो सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले मुटु दिएकै हो तर तिमीलाई घृणा भयो। तिम्रा लागि परे बरु जानै पनि दिन्थे होला।
आज हामीले वाचन गर्यौँ अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 पखेरीबाट प्रेषित गर्नुभएको दीपक पाण्डेको कथा। यो सत्य घटना हो, कुनै कथा होइन। अनि दीपकजी नेपालमा हुनुहुन्न, उहाँ भारतको दिल्लीबाट युट्युबमा हाम्रो कार्यक्रम हेरेर यो कथा पठाउनु भएको थियो। तपाईँसँग पनि यस्तै सत्य घटना छन् भने कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीलाई सम्झिनुहोस्। यति मात्र नभई तपाईँसँग सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि हामीलाई सम्झन सक्नुहुनेछ, पत्र प्रेषित गर्न सक्नुहुनेछ, जसको लागि ठेगाना सामुदायिक रेडियो सगर्भ एफएम बिहानको 95.2 मेगाहर्ज, सन्धिखर्क 1 शान्ति बगैँचा। यसै गरी हामीलाई इमेलमा पनि सम्झन सक्नुहुनेछ, जसको लागि म इमेल एड्रेस भन्न चाहन्छु Dharmendra Bik, DHARMENDRA, Dharmendra BK 7563@gmail.com। यसै गरी मेरो फेसबुक र म्यासेन्जरमा पनि तपाईँको कथा पठाउन सक्नुहुनेछ, मलाई एड गरेर Dharmendra Ocean, DHARMENDRA, Dharmendra OCEN ओसेनमा पनि तपाईँ मलाई सर्च गरेर तपाईँको कथा पठाउन सक्नुहुनेछ। यति मात्र होइन, तपाईँले कार्यक्रम बिछोडिएका मनको गीताञ्जली सुन्न छुटाउनुभयो, तपाईँको कथा फेरि पनि सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर उमेश बन्जाडे भनेर सर्च गर्नुभयो भने पनि कार्यक्रम बिछोडिएका मनको गीताञ्जलीका विभिन्न श्रृङ्खलाहरू त्यहाँ राखिएको छ। यति बोल्दै अब तपाईहरूलाई पनि निद्रा लागिसक्यो होला। आज तीजको दिन रमाइलो गर्दै हुनुहुन्छ अनि निद्रा हटाएर आज नाच्नु गाउने रमाइलो कार्य गर्दै हुनुहुन्छ। तैपनि मान्छेको प्रिय वस्तु निद्रा हो, सुत्नुपर्छ। यतिन्जेलसम्म तपाईँको प्रिय स्टेसन रेडियोहरू रेडियो सगर्भ र रेडियो मालारानीमा बिछोडिएका मनको गितान्जंलि सुन्नुभयो। तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। मेरो आवाज तपाईँको रेडियो सेटसम्म 45 मिनटसम्म अहोरात्र खटिएर पुर्याउन सहयोग गर्नुभयो रेडियो सगर्भबाट प्राविधिक मित्र उमेशजी र रेडियो मालारानीबाट प्राविधिक मित्र तपाईँ दुवैजनालाई विशेष विशेष धन्यवादका शब्दहरू बोल्न चाहे। हिन्दू महिला दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि, विशेष गरी महिला दिदीबहिनीहरूको लागि आज तीजको दिन तपाईँहरूलाई राम्रोसँग रमाइलोसँग आफ्नो मन खुसीसँग तीज मनाउनुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस् भन्दै शुभकामनाका शब्दहरू कार्यक्रमको अन्त्यमा पनि दिन चाहे। यति बोल्दै सधैँ जस्तै केही शब्दहरू बाणीहरू छोड्न चाहे। अम्खारोमा पानी राखेर सुत्न नबिर्सिनुहोला, राति तिर्ख लाग्न सक्छ। अनि घरका छ्यालढोकाहरू राम्रोसँग बन्द गर्नुहोला, किनकि तीजको बेला छ, कतै विकृति पनि फैलिन सक्छ। अनि यसै गरी तपाईँ सुतिरहनु भएको छ, झुल लगाउन नबिर्सनुहोला, अझै पनि गर्मी छ, लामखुट्टे लाग्न सक्छ। साथमा सानो बच्चा छ, औषधि खुवाउन भुल्नुभयो कि तपाईँ रुगा खोकी दमको बिरामी हुनुहुन्छ कि कार्यक्रम सुन्दा सुन्दै औषधि खान बिर्सिनु भयो कि औषधि खान नबिर्सिनुहोला। अनि भोलि कतै जानु छ, जानु त कहाँ पर्ला, नाच्न जानु छ, केही गर्न जानु छ, सुत्नुहोस्, अब मोबाइलमा अलार्म लगाउनुहोस् भन्ने शब्दहरू राख्दै कार्यक्रमबाट म धर्मेन्द्र विश्वकर्मा पनि अर्को हप्ता कार्यक्रम बिछोडिएका मनको गितान्जंलि ल्याउने बाचाका साथ बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, ह्याप्पी तीज।
छातीमा किला ठोकेर गढ्छ पीडाको पहिरो, दुरुस्तै बनाई रमाउन खोज्छु, बन्छ झन् झन् गहिरो। यो मायाको पहिरो, यो मायाको पहिरो, यो मायाको पहिरो, यो मायाको पहिरो। छातीमा किला ठोकेर गढ्छ पीडाको पहिरो, दुरुस्तै बनाई रमाउन खोज्छु, बन्छ झन् झन् गहिरो। यो मायाको पहिरो, यो मायाको पहिरो, यो मायाको पहिरो, यो मायाको पहिरो। बाटो लामो छ छुट्टिने हो कि डर लाग्छ, बाटो लामो छ छुट्टिने हो कि डर लाग्छ। व्यथाको आहल भित्र भित्रै पनि किन तिम्रै भर लाग्छ।
लाउन खोज्छु तिमीलाई, बस्ती पनि भइदिन्छ बहिरो। बोलाउन खोज्छु तिमीलाई, बस्ती पनि भइदिन्छ बहिरो। यो मायाको पहिरो